हेलो हेलो नमस्ते साथीहरू, गाइजहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ मैले आज भिडियो भ्लग सुरु गरेको छु। दिउँसोको टाइममा म चाहिँ टेलरमा आएको, मान्छे रहेनछ अनि सबैजना बेमा जानुभएछ। अनि म चाहिँ फर्केको, नानीहरूको लागि कुर्ता सिलाउन भनेर लिएर आएको थियो अनि मान्छे रहेनछ। यस्तो घाममा नानी बोकेर आएको बेकाममा, बेकार भएछ साथीहरू, बेकार। म हिँडेको बिहान आउँदा भेट्ने रहेछ। मेरो अर्को छोरी ओइ काली कति कुदेको, मस्त घाम लागेको छ साथीहरू, चिरचिर पार्ने घाम। भिडियो पनि धेरै समयपछि अनि स्टार्ट गरेको। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। साथ सपोर्ट र माया सधैँभरि दिनुहोला हजुरहरूले। मेरो भिडियो मेरो भ्लग हेर्नुहोला, हेरिदिनु होला। हस् साथीहरू, हामी आमा छोरी चाहिँ यस्तो घाममा हिँडेको छ, हेर्नुहोस् त, टिलिक्क टल्किने घाम छ, टिलिक्क टल्किने घाम। दशैं गयो, दशैंसँगै तिहार आयो साथीहरू। हजुरहरूको दशैं कस्तो भयो? हाम्रो दशैं चाहिँ ठिकै भयो, त्यस्तो नरमाइलो पनि भएन, रमाइलो पनि भएन, तर पोहोर पटक हेरिकन रमाइलै थियो। अनि सबै भाइहरू दाइहरू भेटघाट भयो, सबैजना घरमा भयो। काठमाडौँ कता कता भएकोहरू पनि सबै आइसक्यो, आएको थियो। तिहारमा चाहिँ आउनुहुन्न होला, हामी पनि यतै मनाउँछौँ तिहार साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ पसलमा आएर बसेछु। नहेर्नु नि दाइ, लाज लाग्छ। म चाहिँ यहाँ बस्नुलाई नुन थिएन, नुन लिन पसेको, मान्छेलाई पनि थिएन।
खोर्सानी छ कति?
नुन यहाँ दाइले ठिक पारिदिइसक्नुभयो। हाम्रो त पसलमा हाम्रो यता दाइ हुनुहुन्छ। हेलो गरिदिनु न दाइ।
ए यो कति रे?
अनि क्या मेथी पनि, मेथी सकिया छ,
मेथी कति रे?
पकेटको छ छैन,
प्याकेट छैन। 100को हाल्यो।
कति आउँछ
आउँछ तिमीलाई 50 पुग्ने।
लाउनु? ल्याइदिनु। ए त आमा के गर्छ
रौ दाइलाई चिने हा? रौलाई
फुलबाबुलाई मा गर्छ त, यस्तो छाडा भयो भने मामा फुलबाबुलाई हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो नमस्ते गर, नमस्ते गर।
म रौको सम्झी,
नानी बिरामी भएछ।
रौको भाइको छोरो कान्छाको।
अब हामी अमला टिप्न जाने साथीहरू, अस्तिको आधी भाग छ, कुन चाहिँ आएर टिप्दैछ। हेलो भन्देऊ न।
भयो बोल्दिनँ बोडी
नटिप है कुन चाहिँ भन्दैछ, यहाँ तरकारीको अभाव छ मलाई।
मैले हिजो खोजेर पकाएको एक मुठी भेटेको थिएँ, अस्ति एक मुठी भेटेको थिएँ खेतमा।
हाम्रो आमाले रोपेको प्याज हेर न कुन त साग, यो दाना क्या यत्रो सानो थियो,
उम्रनुहुन्छ र त्यही उम्रेको।
त्यो रोप्दाखेरि ठुलो हुन्छ यहाँनिर। यस्तो यस्तोमा
अँ त्यो सेतो सेतो,
चिरा खाने मलाई
त्यो सेतो सेतो निस्किया।
अब मर्छ होला।
के त म मार्नु न त, बन्द गर्नु।
हामी ब्लग बनाउने किन मार्नु त? ओ अमला त
माथि माथि कसरी टिप्नु
यति राम्रो भएको छ नि कुन्ती आज, आमामामा पुरै टल्काछ।
भयो कि म।
साँच्चै भनेको म कालो मान्छे त टल्किरहेको, तिमी झन् उसै राम्री। अब त कति गुलियो भयो होला नि। कुरो जति अगाडि अगाडि म हिँड्नेलाई सबै लगाइसक्यो।
हेर्नु साथीहरू, अमला ठुलो भएछ भन्नु न।
अमला ठुलो होइन, अमला टिपे जस्तो लाग्यो।
उता पल्लो हाँगामा छैन नि, खोइ उतापट्टिको होइन।
त्यताको कसरी टिपेर
खानेलाई जुक्ति जति पनि आउँछ क्या। ल एक एक बट्टा हुने रहेछ अमलाको बोट।
यो सबै कसरी टिप्नु?
अनि यिनले टिप्ने हुन्, म भुइँमा बसेर टुकु टुकु हेर्ने हुन्। होइन बाल्टी ल घाँटीमा झुन्डाएर लैजाऊ। के नटिप्नु हो, भुइँ भुइँमा छटपष्ट भएछ। उफ उफ तिम्रो खुट्टा नै रे चोरेछ नि।
ओहो,
आयो आयो हाम्रो घरबारमा ठुलै बाँदर आयो।
अहिले हाँगा भाँच्यो भने म के गर्नु?
त्यहाँ बोटमै जाऊ न, तिमी त सक्छ झन् बोटमा चढ्न सक्छ भनेर बोलाएको,
यो हाँगा भाँचिन्छ क्या,
नत्र म यसलाई किन बोलाउँथेँ साथीहरू, म बोलाउँदै बोलाउँदैन थिएँ।
हाँगा भाँचिन्छ क्या।
अब यो पनि तिहार पछाडि जान्छ होला कता कता, मलाई साथै पाउँदैन। नजान यतै बस, गाउँमा एक दुई वर्ष बस काम गरेर अनि पहिला हिँडिहाल।
यो सानो सानो त भोलि पर्सि ठुलो हुन्छ है।
अलि ठिक्कको सानो सानो ठिक्कको दुई बट्टा हुने जति टिप्ने क्या तिम्रो मलाई। अनि हुन्छ साथीहरू, हामी अमला टिप्ने क्रम जारी छ। कुन्ते पुन्ते कति राम्रो देखेछ आज। आमामामा झुप्पा
हेर्नु यस्तो सामान गुरु आउँछ त्यो। यसको सब दाना निकालिहाल्दा झन् ऊ हुनुभयो है।
मैले त दानै निकाल्नु त्यही नै मिठो भएछ भने त म त खाएको छैन।
अनि नखाइकन के बनाउन आउनु त
मलाई यस्तोको चासो लाग्दैन, अनि घरमा खाने मान्छे भएपछि त बनाइदिन चाहिँ मन लाग्छ क्या।
मेरो झरेको
लास्टै अमिलो भएछ।
अमला खाने बेला अझै भएको छैन नि।
कुकुर नै बिहा छैन नि, कहाँबाट हुन हौ
कार्तिकमा
अमलाको जुप्पो।
कुकुर ल्याउँछ अरे अनि
तर बिहान धापाले हाम्रो त खरबारीमै छ भनेको पत्याउँदैन मुला जाठो बुढो।
अमला
पत्याएन
नपत्याइ नपत्याउनु मुला भन्नु न हो।
मुला। हामीले खाना पाएकै छ,
हेर्नु भुइँमा थोरै झरे छैन अमला।
भुइँमा झरे जति बिस्तारै पछि टिप्नुपर्छ। दसैँमा कति हजार भएको नि त?
पुरै छोरी।
राम राम कम हो त माउलो। अनि बुढो माउला नि गएको अनि यता गाउँ पुरै सिद्धिआयो होला
यता गाउँमा गइनँ म।
होइन? ओइ साँच्चै ऊ सलिना दिदीहरू को पर्छ तिमीहरूको?
को सलिना?
को फोटो खिच्छ त, टिका लाउन आउँदो रहेछ त।
एउटा तल क्या हाम्रो दिदीको बुहारी, तपाईँले पनि चिन्नु भएको रहेछ त।
फुपू दिदी हो?
फुपू दिदी पर्ने। अब बुवा र ती चाहिँ दाजुभाइ त यस्तै छोरीहरू क्या, छोरा र छोरीहरू। ती दिदी माइलाको छोरी
होइन, सुरुमै टिका लाउन यता आएको कि?
अनि घरमै लाएर आउनु हो क्या।
त्यही म त बसेर पनि देख्छु को रहेछ। हिजो अस्ति मैले सोध्नु भनेको बिर्सेछ क्या उसै मलाई
अब ती दिदी माइलाको कि जेठाको छोरी, हाम्रो बुवा कान्छाको छोरो क्या।
ए
अनि तिनको दिदीको बुहारी हुन्थ्यो सलिना भन्ने चाहिँ। र हाम्रो हातको ज्याकेट लाएर आउनु पर्नु
अहिले त है ए दाना त टोकिन नसक्नु रहेछ।
ओहो, मेरो अनुहारभरि कोरिया।
केले कोर्यो हो एक्कासी फेरि?
यही यो
म क्या अस्ति नै तिजभन्दा अलि एक दुई दिन अगाडि अर्डर गरेको कुर्ता क्या, त्यहाँ प्रशंसाहरूकोमा बिक्री भयो भने बेच्दिनँ भनेर राखेको थियो होइन। ए ल के अरे बेच्दिनँ भनेर राखेको थियो। अनि आज गएको सोधेको सबैले खोज्न त खोज्यो रे, साइज मिलेन रे क्या, ठुलो छ क्या। अनि आज यसो हेरेको आफैलाई राम्रो लाग्यो। अनि लु म आफै लान्छु भनेर टेलरमा गएको अलि सानो बनाउन भनेर।
तपाईँलाई पनि ठुलो भएको?
44 साइजको मगाउनु पर्ने, 46 साइजको मगाएको छ क्या। अनि ठुलो हुने रहेछ। कुनै त फेरि 44 भनेर फेरि सानै आउँछ नि त। त्यो भएर 46को मगाएको। अनि आज कुर्ता हेरेको आफैलाई राम्रो लाग्यो।
सक्यो क्यारे, सक्यो क्यारे, छोडिदिनु।
टिप्यो साथीहरू हामीले अमला। मान्छेहरू कहाँ रे कहाँ पुग्यो, हामी चाहिँ पाखामै मर्ने भएको नि त। म त तिमी त बजार गएर मर्ने रहेछ।
यता जानु बजार,
अनि कुन त अब एक दुई वर्षपछि जापान, अमेरिका, कोरिया कता जान्छ अनि कमाउँछ।
छिटै बिहे गरेको छु भन्नु न अब।
अहिले पछुतो लाग्यो त तिमीलाई देखेर। गोपीसँग लप्पाएर न भन्दा नि सेल्दैन।
तपाईँ कमाउने जस्तो सृष्टिलाई सिकाउने
थाहा साथीहरू अस्ति गोपी देखेको भनेर मक्ख पार्दै आएको थियो कुन त।
फेरि
स्याङ्ती गएको थियो कुन चाहिँ बुलेरोमा गोपी देख्यो भनेर मक्ख मस्किँदै आएको थियो। हेर भाइ कुन्तालाई अहिले यसो लाइन मार लप्पार्न। केटी पट्याउले जस्तै छ, केटी हाँसी छ, हाँस्यो कि फस्यो भन्छ त मान्छेहरू हो।
खै म जान्दिनँ त्यस्तो कुरा।
ल जाऊँ अब घर जाने, आमालाई केलाउने। अनि यो कुन्ताले हिजो अस्ति टिकटक बनाउँ न नाचौँ न भनेको मरे मान्दैन, घर गएर अनि बनाइहाल्छ फेरि।
तपाईँले दिन दुईवटा तिनवटा पोस्ट गर्नुहुन्छ कहिले?
के गर्नु त गरेर आउँदैन, त्यो सही कट्ने हो त्यति।
हाम्रो नि त्यही त
तिम्रो त राम्रो राम्रो 1314
त्यही एउटामा हो, नत्र सबैमा आउँदैन क्या।
त राम्रो मान्छेको राम्रै मान्छेहरू आउँछ कमेन्ट गर्न। ल साथीहरू आज कुन्ताकै अनुहार देखेर धेरेर भिडियो सिद्ध्याउनु पर्छ ल,
यो भिडियो नहाल्नु है,
बाउले मार्छ।
क्या के बोल्नु के के।
के होइन बोयफ्रेन्ड
हाम्रो बुवा पनि रहन् क्या फ्रेन्ड
कसरी
फेसबुकमा मैले देखेको कि लभ गर्न आँट्नु भयो मेरो बुवासँग।
फ्रेन्ड भएर के हुन्छ त्यो जात्रा भिडियो छ्या मेरो बाउ हो त। तिमीलाई गोपीसँग आउन भन्दा चाहिँ मान्दैन, मिल्थ्यो पनि, घर पनि नजिकै, माइत नजिकै हुन्थ्यो। लाल लाल भयो गाला कि भएको छैन? यस्तो टल्क्या छ नि कुन्ता आमा, यति राम्रो देखाएको तिमीलाई।
घामले त्यस्तो देखियो क्या।
नाक फुलेको हेर। यो भनेको नसप्रेको माटै छैन अनि कहाँ सप्रिन्छ र? कुन त हरायो, मटक मिल्ने कता गयो गयो आइछे।
को यो मान्छे? ममु खोइ, नानीको ममु खोइ, कत्रो मान्छे, सानो मान्छे कोरेर
के गोली चाहिँ नाप्दिन्छ मेरो बुढो बुढो उफ्रिन्छ।
त्यो कागती फेरि अचार हालेर ल्याउनु।
त्यो कागतीको कहानी सुनाउँछु म तिमीलाई। पहिला अमला लिएर आऊ, म चट्टाइ ओछ्याउँछु पहिला।
मैले एउटा लगेँ, दुईवटा लगेँ है।
त्यो कागज तिमी सबै लैजाऊ, पढ म सुनाउँदैछु। बिहान मिटर चेक गर्ने मान्छे आएन तिमीहरू घरमा?
700 कति भनौँ, पैसा त है कति उठ्यो
हाम्रो 560 उठेको छ नि।
के गर्नु तपाईँको?
पानी तताउने हिजो अस्ति फेरि यहाँ माथिल्लो घरमा बत्ती तानेर के के जोड्यो नि त। अनि यहाँ सुन्न पहिला, अनि त्यो मान्छेलाई क्या त्यो कमल छैन इन्सुरेन्समा काम गर्ने हो, त्यहाँ त्यो घरको दाइले दिएको रहेछ कागती।
लु
अनि उसलाई गरौँ भयो अरे।
अनि छोडिदियो।
अनि यसो भन्छ अझ रस नभएको नभएको फाल्नु पर्यो, अचेलको कागतीमा रस हुँदैन त। अनि भुइँतिर पो भलाले त राख्छ। अनि मेरो पालो नानी बटुको ले भनेर थापेर राखेको क्या।
ए
पोस्टरलाई दिन खोजेको थियो, कसो दिएन। कुन्ताको भाग्य बलियो रहेछ र
तपाईँलाई कहाँ मिठो लाग्दैन?
छ्या, खाँदाखेरि आफ्नो एक दुईवटा।
चियामा निचोरेर खाँदा मिठो हुन्छ त नि।
म चिया नखाने मान्छेलाई अनि कहाँ चियामा निचर्नु त।
म पनि खाँदिनँ कहिले कहाँबाट पकाइलामा खाने भरे। म त कहाँ अघि एउटा कहाँबाट ल्याएको निभाएर एक्लै पसल नदिई नुन खाँदैन चोरेर खाइदिएँ।
नानी
माइतबाट आइयो।
मेरो छोरी त माइत आइछ त अनि। आऊ आऊ बस, चिया तातो पानी के खान्छौ छोरी?
ल
नन्दा पनि साथमा ल्याइछ फेरि। ऊ नन्दा पनि आयो त टुकु टुकु यसरी नि। ऊ नन्दा भुँडी छ। नन्दा मनिषा खै?
मान्छे माथि।
अनि तिम्रो नाम के अरे?
निशा।
भुँडे होला। मम्मी कहाँ गयो?
मम्मी के
बाबा?
बाबा घरमा।
निसेले भाइ पनि नपाउने भइहाल्यो। छ्या है,
होइन।
पाउँछ रे? ल ल है ल, अब अमला
भाइ पास तँलाई माया गर्दैन मलाई गर्छन्, मलाई मम्मीलाई गर्छन्, मम्मी भाइलाई गर्छन्, मम्मीले माया गर्छ।
तिमीहरूलाई भाइ चाहिँदैन? बाबा आएको बेला नि भनेन केही पनि। सृष्टि भाइ चाहिँदैन। अब नानी डुलाउन हिँड्यो साथीहरू, गाउँ डुल्न हिँड्यो, छिमेकी गाउँ डुल्न हिँड्यो भन्नुहुन्छ भने साथीहरू मुखमा घाउ आएर के गरिरहेछ तिमीहरू? मम्मी बाबा खै त?
मम्मी
तिमीहरू सबै यहाँ आँट्छौ?
दुईटा हात।
थाल ल्याएर किन त्यसरी राखेको त?
बाबा।
के गर्नु ल्याएको त ओछ्यानमा थाल? भटमास खाएको उसिनेको कि भुटेको?
बाबा।
बाहिर तिमीहरू बाहिर खेल त। थप्पड अहिले तिमीहरूलाई त्यो ढोका चुक्को लाउ मनिषे, चोर पस्छ त्यसरी त।
कता ढोका लगाइदिन्छु
यता चाहिँ के राखेको छ त मम्मीले? मम्मी भटमास केलाउँदै रहेछ। धानहरू चाहिँ सबै माथि हो। दादा हो त दादा ऊ बाउलाई उता उता कुदी हिँडेको छौ। आउनु यता आउनु। ऊ मम्मीले त दादालाई के के किन्न पठाएर खुसु खुसु गोठमा खानु भनेर त उतै गयो। दादा त ठिक्क पऱ्यो नि। तिमीहरूलाई खालि घरमा मात्रै कुरेर खालि घर मात्रै किरा भुतु भुतु खेलेर बस्छ त। औ मिठो मिठो जति, मिठो मिठो जति दादा र मम्मीले खाने भयो।
किन
किन कराएको त फेरि नक्कलीहरूलाई? ल साथीहरू यस्तै हो, यस्तै हो। कसको बाख्रा है? तिमीहरूको बाख्रा हो?
दाइ त गोठालो भएछ। टाढे अङ्कल। ए भयो नि, ओ छिमेकीले घाँस त्यसरी खुवाउँछ रोपेको घाँस। खेदाउनु पर्ने हो, मुन्टो टिपिहालेछ दाइले त के, घाँसको मुन्टो टिपेछ। तिम्रो बाख्रा खसी एउटा काट्न देऊ कि त मेरो घाँस रोप्देऊ त्यहाँ, बुझ्यौ नि? खसी काट्नु रे हाम्रो बोकाको थोक्क के भनेको जुफुरी झाप्री। ल साथीहरू, आजको भिडियो यतिकै राख्छु, अर्को नेक्स्ट भिडियोमा भेटौँ ल। मेरो भिडियो हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। आजको भिडियो यति नै, बाई बाई।